तिमीलाई उतिखेर त खोला घर नबनाऊ भन्दा मानेनौ, अनि अहिले पुरपुरा हात लाएर भयो त।
मेरो के दोष त्यसमा? त्यो भागमा अंशमा त्यही पर्यो अब।
अब भौ मैले उतिखेर मलाई बोल्न छिरिक्क दियौ न नि, फेरि दाजुभाइले पनि स्वास्नीको मुता परेको भने तिमी त्यसैमा डराएर हिँड्यौ। दाजुभाइले हो के के न दिन्छन् भन्यौ, मेरा दाजु भन्यौ, मेरो भाइ भन्यौ। अहिले दाजुभाइले देख्यौ कुन हालत गराए। अब के गर्नु, अब भएको एउटा घर पनि लगिहाल्यो, यही अर्का घर आए यसो कटेर बसिरहेछौँ। अब कसरी जीविका गर्नु? अब यसो बुझेर दाजुभाइले पनि गरे हुने नि, तँ पनि नगर्ने अरे। अब के गर्छौ त अब?
खोइ के गर्नु गर्नु, त्यतिखेर बुद्धि पुगेन।
त्यही त नि, बुद्धि पुगेन। मलाई पनि बोल्न दियौ न त्यतिखेर, नभए म जसरी भए पनि लडाइँ गरेर भए पनि चाँडा गरेर राम्रोतिर उता खोलाले नलाने ठाउँको म पो गराउँथेँ नि त। उतिखेर बोल्न दियौ न, अहिले पुरपुरा हात लाएर अब के गर्नु? भनिदिनु तिम्रो बाबा आमालाई, म त सक्दिनँ अरे पाल्न भन्नु। उतिखेर मलाई हेला गरेर गरिबकी छोरी, ए केही नभएकी केही नल्याएकी माइतबाट भनेर अनि त्यहाँबाट त खोलाको बगरा लगेर अंश लगाएको। आखिरी छोरा त उत्तिकै थिए नि त, होइन? म पो लु अर्का छोरी रहेछु त, छोरा त उत्तिकै हुन् नि त, जेठो माइलो साइलो सबै उत्तिकै होइन नि। अनि अहिले अब पोको पार्ने जति अनि बा आमा लगेर ऊ पाल्छ अरे, पाल्छे अरे, नेपालकी छोरीले पाल्छे अरे।